यदि अब चेन्नई सुपर किङ्सको मैले हेरेँ, राजस्थान रोयल्सले चाहिँ बधाई दिएको हेरेँ भनेपछि आर अश्विनले तपाईँलाई नेपाल क्रिकेटलाई बधाई दिएको छ। सायद मैले अझै पनि छुट्याएँ होला, धेरै त्यस्तो पूर्व खेलाडीहरू हुनुहुन्छ जसले चाहिँ नेपाल क्रिकेटलाई चाहिँ बहुत क्लोजली निहालिरहनु भएको छ र उहाँहरूले जुन बधाई दिइरहनु भएको, पार्टिसिपेट मात्रै होइन, सायद एउटा दुईवटा राम्रो उलटफेर सायद हामीले गर्छौँ होला यो आउँदो विश्वकपमा। त्यसको लागि चाहिँ हामी तयार भएर बस्नुपर्छ र हामीले आश्चर्य नमान्दा हुन्छ कि कुनै ठुलो टिमलाई चाहिँ हामीले हराएर उलटफेर टेस्ट प्लेइङ कन्ट्रीलाई चाहिँ हामीले हराएछौँ भन्दाखेरि कुनै आश्चर्य मान्नुपर्ने चिज छैन। स्पेसली 2020मा नेपालले गरिरहेको अहिलेको पर्फर्मेन्स र टिमको कम्बिनेसनहरू जस्तो किसिमले बनिरहेको छ, मलाई लागिरहेको छ कि सायद यो 4 महिनामा जस्तो किसिमको अझै पनि तयारीहरू नेपाल क्रिकेटले गर्नेछ। त्यसले गर्दाखेरि एउटा सम्मानजनक स्थितिबाट तपाईँलाई त्यहाँबाट फर्किन्छ, आउँदाखेरि हामी सबैजना गौरवान्वित हुन्छौँ होला भन्ने किसिमको मलाई आशा छ।
Wow Nepal, wow Nepal, great job Nepali cricket team भनेर अहिले सबैजना भनिराख्नु भएको अवस्था छ। कारण हो कि नेपाली क्रिकेट टिम भारत र श्रीलङ्कामा सन् 2026 फेब्रुअरी र मार्चमा हुने 10औं संस्करणको T20 world कपमा प्रवेश पाइसकेको छ र वर्ल्ड कपको लागि टिकट काटिसकेको छ। वर्तमान समयमा ओमानमा जारी एसिया प्यासिफिक क्वालिफाइङ राउन्डमा निकै नै राम्रो प्रदर्शन गरेर नेपाल अहिले यो उपलब्धि हासिल गरेको छ। यसले नेपाली क्रिकेट टिमको अहिले जुन लय छ अझै राम्रो र निकै नै एट्याकिङ टिमको रूपमा देखा परेको छ नेपाली क्रिकेट टिम। सबै दर्शक फ्यान्सहरू खुसी हुनुहुन्छ र अहिले यो खुसियालीमा अहिले पुरै हामी सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू शुभकामना आदान प्रदानदेखि लिएर इन्टरनेसनल मिडियाहरूले पनि यसलाई राम्रोसँग कभर गरिदिएका छन्, राम्रोसँग प्रशंसा बढाइराख्नु भएको छ। यसै सन्दर्भमा क्यान पर्साका पदाधिकारीसँग हामीले कुराकानी गरेका छौँ, सुन्नुहोस् यो कुराकानी। हामीसँग क्यान पर्साका अध्यक्ष मनिष सिंह हुनुहुन्छ। उहाँ क्यान नेपालको केन्द्रीय सेन्ट्रल कमिटी छ, डेभलपमेन्ट कमिटी, त्यसको सदस्य पनि हुनुहुन्छ। नेपालको पछिल्लो प्रदर्शनको बारेमा हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। नमस्ते, स्वागत छ यहाँ।
धन्यवाद, नमस्ते।
धेरै धेरै बधाई छ तपाईँ हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ फर्स्टमा कसरी बधाई दिन चाहनुहुन्छ?
सबभन्दा पहिला त हामी सबैजनालाई धेरै धेरै बधाई छ र शुभकामना पनि। नेपाल लगातार दोस्रो पटक T20 world कपमा क्वालिफाई गरेको छ। यो हामी सबै क्रिकेट फ्यान र पदाधिकारी भनौँ या जो पनि योसँग जोडिनु भएको छ, हामी सबैजनाको लागि एकदमै गौरवको विषय हो र आउने समयमा झन् इन्डियामा भइरहेको छ, यसले एउटा अर्को किसिमको चाहिँ नि हामीलाई क्रेज दिनेछ र यो पालिको विश्वकपमा छनौट भएको कारणले मलाई लाग्छ कि आउने हाम्रो यो क्रिकेटको उसलाई विकासमा धेरै नै ठुलो महत्त्वपूर्ण भूमिका खेल्नेछ भनेर मैले आशा लिएको छु।
पहिलोचोटि सन् 2014मा, दोस्रो पटक सन् 2024मा र तेस्रो पटक सन् 2026मा क्वालिफाई भइसकेपछि सबैलाई लागिरह्यो होला कि यसले के गर्छ, कति पैसा पाउँछ, इन्टरनेसनल कमिटीबाट क्यान नेपाललाई आइसिसीबाट कति पैसा पाउँछ एनुअली?
पैसा त एक्ज्याक्टली मैले पनि भन्न सकिनँ कति पाउँछ भनेर, तर वर्ल्ड कपमा क्वालिफाई हुने बित्तिकै तपाईँलाई डेभलपमेन्टको लागि, प्रिपरेसनको लागि एउटा किसिमको जुन तपाईँले फन्ड पाउनुहुन्छ त्यसले खेलाडीहरूलाई विश्वकपको तयारीको लागि चाहिँ नि पक्कै पनि पुग्छ होला। र मलाई लाग्छ क्यान आजको दिनमा त्योभन्दा पनि अगाडि गएर आफ्नो खेलाडीहरूलाई विश्व स्तरमै कसरी हामी अब पार्टिसिपेट गर्ने मात्रै होइन कि तपाईँले लास्ट वर्ल्ड कपमा पनि हेर्नुभएको छ, साउथ अफ्रिकासम्म जम्मा एक रनले हामी चुक्यौँ, बङ्गलादेशलाई पनि हामीले लगभग हराइसकेको थियौँ। भनेपछि नेपाल लगभग लगभग अब तपाईँलाई खालि पार्टिसिपेट हुन मात्रै गइरहेको होइन, यो टिम भनेपछि कसैले पनि अब लाइटली लिँदैन। सो मलाई लाग्छ कि नेपालले जस्तो किसिमको तयारीहरू गर्नेछ त्यो तयारीको रिजल्ट हामीले आउने नेक्स्ट 4 महिनामै जुन हुन गइरहेको छ तपाईँलाई वर्ल्ड कप, त्यसमा चाहिँ नि निश्चित रूपमा चाहिँ नि नेपाली खेलाडीहरूको पर्फर्मेन्सले हामी सबै देशवासीको शिर र क्यानसँग जोडिएका सबै मान्छेको चाहिँ नि शिर उँचो हुनेछ भन्ने म विश्वास लिएको छु। यसले निश्चित रूपमा एउटा त्यो आइसिसीको फन्ड पाउनु भनेको तपाईँलाई एउटा फन्ड पाउनु मात्रै होइन कि एउटा रिकग्निसन हो, त्यो सन्दर्भमा पनि यसले हामीलाई चाहिँ निश्चित रूपमा सहयोग गर्छ।
क्वालिफाई गरिसकेपछि अहिले देश विदेशबाट जुन किसिमले नेपाली क्रिकेटलाई प्रशंसा गरिँदैछ अथवा बधाई र शुभकामना आइरहेको छ, तपाईँले के पाउनुभयो? यो चाहिँ कतिको सकारात्मक कुरा हो नेपाली क्रिकेटको लागि?
होइन, मैले पहिले नै भनिसकेँ कि नेपाली क्रिकेट टिम अब कहीँ पनि तपाईँले एउटा पार्टिसिपेट गर्नलाई मात्रै गइरहेको होइन, कप जित्ने उद्देश्यले र एउटा राम्रो अन्तर्राष्ट्रिय रूपमै तपाईँलाई चाहिँ नेपाल एउटा सक्षम टिम हो भन्ने किसिमको म्यासेज दिनेको हिसाबले चाहिँ तयारी गरेर गइरहेको छ। त्यसको परिणाम हामीले वेस्ट इन्डिजसँगको उसमा पनि हेऱ्यौँ, कि वेस्ट इन्डिजसँग पनि हामीले सिरिज जित्न सफल भयौँ र त्यस पछाडि अहिलेको जुन एसिया पेसिफिक क्वालिफायर जुन छ त्यसले गर्दाखेरि नेपाल एउटा खालि क्राउड मात्रै होइन, दर्शकले गर्दाखेरि मात्रै क्राउड होइन, तपाईँलाई चाहिँ क्रिकेट होइन, क्रिकेट अन फिल्ड जुन पनि खेलिरहेका खेलाडीहरू छन् उनीहरूले एउटा रिजल्ट पनि लिएर जुन आइरहेको छ त्यसले गर्दाखेरि नेपाल क्रिकेटलाई आज हेर्ने नजरिया चाहिँ नि बदलिरहेको छ र मलाई लाग्छ कि आउने भविष्यमा एउटा राम्रो पावरको रूपमा चाहिँ नेपाल क्रिकेट जगतमा चाहिँ एउटा पावरको रूपमा निक्लिनेछ भन्नेमा म एकदम विश्वस्त छु।
नेपाल पछिल्लो जुन एसिया कप भयो अथवा एसिया प्रिमियर कप भयो त्यसमा भाग लिएन, तर अहिले आएर जुन किसिमले आफ्नो प्रदर्शन गरिरहेको छ, चाहे हो त्यो ब्याटिङले होस् अथवा बलिङले होस् अथवा फिल्डिङले होस्, र फ्यान्सहरू चाहे दुबईमा म्याच होस् अथवा ओमानमा होस् अथवा ट्यु ग्राउन्ड नेपालमा होस्, जहाँ पनि म्याच हुँदाखेरि जुन किसिमले एउटा समर्थक र प्रशंसकहरूको उपस्थिति भइरहेको छ, यसमा तपाईँ घर बसेर यहाँ वीरगञ्ज बसेर कस्तो अनुभूति हुन्छ त्यो दृश्य हेर्दा?
निश्चित रूपमा तपाईँलाई आज नेपाल क्रिकेट भनिहालेँ नि कि विश्वमा आज चिनिएको त हामी दर्शकको कारणले हो। हाम्रो फ्यान फलोइङ जस्तो किसिमको छ, तपाईँले डिजिटल आइसिसी डिजिटल अवार्ड पनि नेपालले पाएको तपाईँले हेर्नुभएको छ। सो नेपालको फ्यान फलोइङ भनेको सक्नेले स्टेडियममा जान्छ, नसक्नेले मोबाइलबाट कुन एपबाट कसरी हेर्न सकिन्छ त्यो खोज तलास गरेर जसरी हामी नेपाल क्रिकेटलाई फलो गरिरहेको छौँ र जतिजनाले गरिरहेको छ यो ट्रिमेन्डस छ। र भने नि कि आजको दिनमा यो सबैजनाको चासोले गर्दाखेरि मात्रै नेपाल क्रिकेट यो पोजिसनमा पुग्न सकेको छ। तपाईँलाई दर्शकले हेरिरहेछ, त्यसकारण पो आज हाम्रो एउटा नेपाल प्रिमियर लिग पनि हेर्नुहोस् न, वर्ल्डको टप 5 यदि लिगमा पर्न सफल छ भनेपछि त नेपाल क्रिकेट अहिले एउटा राइट ह्यान्डमा छ, एउटा सही डाइरेक्सनमा मुभ गरिरहेको छ। र आउने भविष्यमै म पनि के विश्वस्त छु भनेपछि सायद आउने 5-10 वर्षको भित्रमै हामीले चाहिँ एउटा फुल मेम्बरको रूपमा र टेस्ट प्लेइङ कन्ट्रीको रूपमा चाहिँ सायद नेपालले चिनाउन सक्छौँ होला जस्तो किसिमको चाहिँ आशा मलाई पक्कै भइरहेको छ। विश्वास गरौँ कि निकट भविष्यमै यो पुरा हुन्छ होला।
अहिले यो सबै खेलाडीहरू जति उत्सुक भएर कोही यता दौडिराख्नु भएछ, कोही उता दौडिराख्नु भएछ र एउटा टिम स्पिरिट जुन बिल्डअप भएको छ, भोलिको दिनमा अब विश्वकपको T20 India र श्रीलङ्कामा हुने प्रतियोगिताहरूमा नेपालको प्रदर्शन कस्तो हुनेछ?
मलाई आशा छ कि मैले पहिल्यै भने हामी पार्टिसिपेट मात्रै होइन, सायद एउटा दुईवटा राम्रो उलटफेर सायद हामीले गर्छौँ होला यो आउँदो विश्वकपमा। त्यसको लागि चाहिँ हामी तयार भएर बस्नुपर्छ र हामीले आश्चर्य नमान्दा हुन्छ कि कुनै ठुलो टिमलाई चाहिँ हामीले हराएर उलटफेर टेस्ट प्लेइङ कन्ट्रीलाई चाहिँ हामीले हराएछौँ भन्दाखेरि कुनै आश्चर्य मान्नुपर्ने चिज छैन। स्पेसली 2020मा नेपालले गरिरहेको अहिलेको पर्फर्मेन्स र टिमको कम्बिनेसनहरू जस्तो किसिमले बनिरहेको छ, मलाई लागिरहेको छ कि सायद यो 4 महिनामा जस्तो किसिमको अझै पनि तयारीहरू नेपाल क्रिकेटले गर्नेछ, त्यसले गर्दाखेरि एउटा सम्मानजनक स्थितिबाट तपाईँलाई त्यहाँबाट फर्किन्छ, आउँदाखेरि हामी सबैजना गौरवान्वित हुन्छौँ होला भन्ने किसिमको मलाई आशा छ।
अहिले पछिल्लो समय भारतीय सञ्चार माध्यममा नेपाली क्रिकेटको एउटा निकै नै प्रशंसा भइरहेको छ र ब्लगर अथवा युट्युबर, भारतीय युट्युबर र विभिन्न मिडियाकर्मीहरू मार्फत पनि नेपाली टिमको प्रोत्साहन, हरेक म्याचको अपडेट विदिन एक घन्टामा अपडेट आइरहेको छ। नेपाल ने ऐसा किया, धो डाला, त ये किया, त वो किया। यस सबै हेर्दाखेरि राम्रा राम्रा खेलाडीहरू, पपुलर खेलाडीहरू पनि आफ्नो फेसबुक मार्फत, इभन तपाईँको आइपिएलको केही टिमहरूले पनि शुभकामना र बधाई दिइरहेका छन्। तपाईँ के हेर्नुभयो अहिले पछिल्लो हिजो र आज हेर्दाखेरि सोसल मिडियामा के पाउनुभयो?
सबभन्दा पहिला त हामीले विशेष रूपमा धन्यवाद दिनुपर्छ बिसिसिआई मातहतको र आइपिएलको वर्ल्डको टप तपाईँलाई लिगको फ्रेन्चाइज अनरहरूलाई। यदि अब चेन्नई सुपर किङ्सको मैले हेरेँ, राजस्थान रोयल्सले चाहिँ बधाई दिएको हेरेँ भनेपछि आर अश्विनले तपाईँलाई नेपाल क्रिकेटलाई बधाई दिएको छ। सायद मैले अझै पनि छुट्याएँ होला, धेरै त्यस्तो पूर्व खेलाडीहरू हुनुहुन्छ जसले चाहिँ नेपाल क्रिकेटलाई चाहिँ बहुत क्लोजली निहालिरहनु भएको छ र उहाँहरूले जुन बधाई दिइरहनु भएको छ, म त अझै पनि एक स्टेप अगाडि गएर के भन्न चाहन्छु भनेपछि अलिकति पनि बिसिसिआई र अझै अलिकति हामीलाई चाहिँ सपोर्ट पाउने हो भने नेपाल क्रिकेटले योभन्दा अझै ठुलो चाहिँ मुकाम हासिल गर्छ भन्नेमा मलाई बिल्कुलै उ छैन र हामी सायद त्यो अचिभ गर्न सक्छौँ होला। सबभन्दा पहिला जसले पनि नेपाल क्रिकेटलाई फलो गरिदिइरहनु भएको छ उहाँहरूलाई म त तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। पर्सा क्रिकेटलाई, वीरगन्जलाई तपाईँले जसरी क्रिकेटमा एक एक चिजमा तपाईँले हाम्रो नोटिस गरिदिइरहनु भएको छ, यसको बारेमा चाहिँ नि समाजमा जानकारी गराइदिइरहनु भएको छ, त्यसको लागि हामी सबैजनाले धन्यवाद दिनै पर्छ कि यो सबै कारणले मात्रै आजको दिनमा क्रिकेट यो यति पपुलर हुन सकेको छ र खेलाडीदेखि लिएर सबैजनालाई जति मान्छेले आज एउटा सेलिब्रिटी बनाएको छ, यो सबै सोसल मिडिया भ्युवर्स र जुन हाम्रो चाहिँ नि सिनियरहरू हुनुहुन्छ उहाँहरूले गर्नुभएको यसको चाहिँ नि एकोलेडेसनको कारणले नै हो। त्यस कारणले हामीले उहाँहरूलाई चाहिँ विशेष रूपमा धन्यवाद दिनै पर्छ।
ओमान र युएईसँग नेपालले बदला लियो भनिराख्नु भएको छ, किनभने नेपालको अब चाहिँ एसिया पेसिफिकमा नेपाल जस्तै प्रदर्शन गर्ने युएई र ओमान मात्रै हुन् टक्कर दिने। तर पछिल्लो गेमहरू जापानको होस् अथवा तपाईँको कतारको होस् अथवा कुवेतकै किन नहोस्, ती टिमहरू पनि कमजोर छैनन्, उनीहरू पनि आफ्नो स्थानबाट डेभलप गरिरहेका छन्। यसमा के छ तपाईँको टिप्पणी?
होइन, 2020मा कुनै पनि दिनमा कुनै पनि टिमले उलटफेर गर्न सक्छ, यसमा कुनै शङ्का छैन। सो ऱ्याङ्किङबाट जानु हुँदैन कि माथिकै ऱ्याङ्किङको टिमले चाहिँ नि जित्छ भन्ने किसिमले भन्न सकिँदैन। त्यस कारणले 2020मा कसैले पनि उलटफेर गर्न सक्छ। सो एभ्री टाइम आफूलाई तपाईँले चाहिँ नि म जित्नकै लागि नै गएन, अलिकति पनि तपाईँ रिल्याक्स भएर जानुभयो भने कुनै पनि दिनमा कुनै पनि तपाईँभन्दा धेरै पछाडिको टिमले पनि तपाईँलाई सरप्राइज गर्न सक्छ। सो त्यस कारणले मेन्टली स्ट्रङ भएर र ग्राउन्डमा जाँदाखेरि जित्नैको लागि चाहिँ नि भनेर जाने टिमले मात्रै जित हासिल गर्न सक्छ। र मलाई लाग्छ कि नेपाल क्रिकेटले त्यसले गर्दाखेरि अहिलेसम्म यो टुर्नामेन्टमा तपाईँलाई कुनै ठुलो उलटफेर हुन दिएन र आफ्नो जसरी सोचेको थियो त्यस किसिमले पर्फर्मेन्स गरेको कारणले नेपाल अहिलेसम्म विजेताको रूपमा फर्किरहेको छ।
ओमानमा जारी प्रतियोगितामा तपाईँको राम्रा प्रदर्शन गरेका दुई चारजना खेलाडीहरूको नाम लिनुपर्नेमा कसको कसको लिनुहुन्छ?
मलाई लाग्छ कि पहिलोचोटि मलाई यो फिल आइरहेको छ कि नेपालको इन्टायर टोलीले कुनै म्याचमा आसिफले राम्रो गरेको छ, कुनै म्याचमा कुशल भुर्तेलले राम्रो गरेको छ, कुनैमा रोहितले राम्रो गरेको छ र लगभग हरेक म्याचमा लास्टतर्फ आएर म्याच बनाउने गुलसन झाले राम्रो गरिरहेको छ। सो इन्टायर टिमले ट्रिमेन्डस टिमवर्कको काम गरेको छ। तर विशेष रूपमा भन्नुपर्दाखेरि उहाँ 4-5 जनाले चाहिँ नि यसमा एकदमै राम्रो पर्फर्मेन्स यो टुर्नामेन्टमा आफूलाई चाहिँ निकै अब्बल साबित गर्नुभएको छ।
अनि अब अन्त्यमा के भन्न चाहनुहुन्छ नेपाली दर्शकहरूलाई?
सबभन्दा पहिला किप सपोर्टिङ अस, नेपाल क्रिकेटलाई माया गर्दै गर्नुहोस् र नेपाल क्रिकेटलाई फलो गर्नुहोस्, पर्सा क्रिकेटलाई पनि सहयोग गर्नुहोस्। मलाई लाग्छ कि आउने भविष्यमा यो क्रिकेटले हामी सबैजनालाई विश्व स्तरसम्ममा पुर्याउनमा एकदमै ठुलो सहयोग गर्छ। त्यसको लागि म सम्पूर्णजनालाई चाहिँ हामीसँग जोडिनुहोस्, हामीलाई सपोर्ट गर्नुहोस्। Keep loving us. Thank you.